कहिले पनि छोडिनँ के। जब म जाँदै गएँ जाँदै गएँ धेरै सतावटहरू भयो। कतिपल्ट त अब होइन बेलुका ढोका लगाइन्थ्यो, चिसो भुइँमा पनि सुत्यो। कतिपल्ट चाहिँ अब होइन भाइहरूले पनि घृणा गर्ने, अनि एउटै दिदी पनि हाम्रो चाहिँ यसरी चर्च गएपछि हामीलाई चाहिँ भाइ टिका कसले गरिदिन्छ, तिहारमा कसले टिका लगाइदिन्छ भन्ने, अनि दसैँ तिहार आउँदाखेरि पनि ल कसरी नलाउँदो रहेछ टिका भनेर भन्ने, धेरै त्यस्तो खालको कठिनाइहरू त्यो समयमा थियो। अनि म जहिले पनि प्रभुसँग प्रार्थना गर्थेँ, प्रभु म त तपाईँको सेवा आनन्दले एकदमै स्वतन्त्र भएर गर्न चाहन्छु, तर मलाई त कस्तो कष्ट छ, म त चर्च गएर 2 घन्टा समय बिताएर आउनुको लागि पनि मलाई डरै डर हुन्छ, कहिले चाहिँ म आनन्दित भएर सेवा गर्ने भनेर चाहिँ म जहिले पनि यो सोच्थेँ। अनि म एकदमै धेरै प्रार्थना पनि गर्थेँ प्रभुसँग। अनि यस्तै क्रममा चाहिँ अब जब मैले एसएलसी पनि दिएँ त्यो समयमा, अनि म एसएलसी पास पनि भएँ, कलेज पनि जोइन गरेँ। अनि झन् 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 धेरै सतावटहरू हुन थाल्यो है। अनि एक दिन चाहिँ मैले यसो विचार गरेँ, अब यो जहिले पनि घरमा एकदमै अशान्ति भएर, एकदमै सतावट भएर, एकदमै गाह्रो परिस्थिति भएर के बस्नु, बरु होस् म अब घर छोडेर जान्छु भनेर मैले सोचेँ।